हामी चाहिँ हराइसकेको छौँ। यो कम्तीको जङ्गल त हो नि? कुन जङ्गल हो? हामी पहिलो टाइम यो कम्तीको जङ्गलमा हराएको छौँ तर साँच्चै बे। सुँगुरो यति ठुलो छ हेर्नु, सुँगुरो यति किम्ती छ कि यति किम्ती छ, तर यसले टोक्छ अरे। So hello guys, welcome back to the new video. आज चाहिँ हामी फेरि आइसकेको छौँ च्याउ खोज्न। आज चाहिँ हामी अब सङ्ग्रेना त पार्न मलाई यो जङ्गलमा, किनकि सङ्ग्रेना पार्ने सानो जङ्गल छ, त्यसैले हामी आज कालो च्याउ भन्ने अनि त्यो छात च्याउ के के हुन्छ त्यो खोज्न जाँदैछौँ। र अहिले चाहिँ हामी म, मम्मी र राजेश छौँ। ल अब हामी सुरु गरौँ च्याउ खोज्न। हामी चाहिँ यति बिहानै आएको छौँ, उठ्नै नसक्ने त्यही पनि आएको छौँ। अब हेरौँ कति पाउँछौँ। मान्छे त अरू गइसक्यो, त्यही पनि अब कति पाउँछौँ हेरौँ। ल ओके, हामी चाहिँ अब बाटो बाटो नगएर अब हामी जङ्गलभित्रभित्र पस्छौँ र हेर्छौँ। अनि च्याउ खोज्नको लागि काठ यस्तो चाहिन्छ। यो काठ एउटा अनिवार्य काठ चाहिन्छ, किनकि काठ नभयो भने किराकाटीले टोक्ने डर हुन्छ। त्यसैले हामी एउटा काठ बनाउँछौँ। मेरो चाहिँ फर्स्ट च्याउ भेटिसकेको छ, यो यस्तो सेतो कलरको हो र प्लास्टिक मेरो यहाँ छ।
मेरो पनि फर्स्ट च्याउ भेटिसकेको छ, हेर्नुहोस्।
यो पनि फर्स्ट च्याउ भर्खर भेट्यो। ल ओके, अब फेरि जाउँ।
चलो
हे अब आज यो के प्लास्टिक हामी भर्न सक्छौँ अनि यसको प्लास्टिक यत्रो छ भर्न सक्छौँ त। ल च्याउ चाहिँ भेटिसकेको छ, यहाँ यति धेरै च्याउ छ। अनि यो चाहिँ यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, अनि हात यसरी उखाल्ने। च्याउ हल्का भेट्यो। अब करोडपति बनियौँ हामी। अनि अरू छन् कि भनेर यस्तै गरिदिने भयो। यहाँ चाहिँ गाई सङ्ग्रेना फल्थ्यो। अब सङ्ग्रेना कसले उखालेर लियो कि सङ्ग्रेना कसले लगेको के हो, अहिले चाहिँ छैनन्। ल ओके, जाम अगाडि हामी। आज चाहिँ हामी प्लास्टिक भर्ने टार्गेट छ, यो प्लास्टिक भरेरै जाने हो।
लास्टमा देखाउँछु।
लास्टमा देखाउँछ हामी कति भएको छ, कस्तो भएको छ भनेर, कस्ता कस्ता पायौँ च्याउ भनेर। तर गाइस मच्छरले त यति टोकेको छ नि भन्नै सकिन्न यार, यति यति लगाएर आउनु पर्ने, तर के गर्ने मच्छरले यस्तो अब फोका फोका भएको छ, अब घर देखिन्न होला तर यहाँ फोका फोका भइरहेछ। ल ओके, अब अगाडि चाहिँ जाऊँ। मच्छरले जति टोक्यो पनि हामी च्याउ खोज्न पर्ने।
नानी
ए गाइस, 1 2
गाइस हेर्नुहोस् यहाँ। ओहो हेर्नुहोस् हेर्नुहोस्, ऊ त्यहाँ पनि,
3 4 कहाँ छ
ऊ त्यहाँ
5
पाँच
अरू अरू
यो काल्ने, यो काल्ने होइन।
ए यहाँ पनि यिनी पनि उठाउनु मिल्यो नि। ए हेर्नु यो मोबाइल मारिदिने हो यो मोबाइललाई।
मेरो पनि नसिब फुटेको छ
ल
थाहा छैन।
कुद्न सक्छस्?
होइन, म
ओइ चोट लाग्यो के हो? हामी कुन बाटोमा आयौँ?
यो पनि
कुन बाटो हो यो? अलि अगाडि हिँडौँ न, थाहा हुन्छ। अलि बाटै चाहिँ छैन यार, हामीहरू पनि झन् गाह्रो होला यार।
यो मलाई लाग्छ जहाँसम्म त्यो बाटो टिप्पर हुन्छ नि।
टिप्पर हिँड्ने बाटो मलाई यस्तो थाहा नै छैन यार। हामी अरूको जङ्गलमा पस्थ्यौँ भने त्यो बिचको बाटो त नआउनु पर्ने थियो, कि बिचकै बाटो हो र? हामी चाहिँ हराइसकेको छौँ। मैले र यसले गर्दा हराइदियौँ।
आज यही क्याम्पिङ गर्ने प्लान छ।
हरिम पनि क्याम्पिङ गर्नुपर्छ, किनकि
खाना पानी केही छैन।
बाटो पनि थाहा छैन। अब हामी एक दुईजनालाई बाटो सोध्छौँ पहिला, जाम। अब हामी बाटो सोध्न जाँदैछौँ। ओके, जाऊँ न त। यहाँबाट सिधै हिँडौँ, यहाँबाट सिधै हिँडेपछि पक्कै नगर पुग्छौँ होला। जाऊँ। यो कम्तीको जङ्गल त हो नि? कुन जङ्गल हो? के सग्रा भने
छगुरुवा
छग्राको?
यता गएपछि कम्ती आउँछ?
यता सग्रवा बाटो परिवार कुन
ए उता ल कम्ती कहाँ हामी त। ए हुन्छ, हामी कुनै झार नाग्यौँ के हो पक्कै लाग्छ मलाई। हामी यति नजिक हामी भुल्यौँ बाटो नि, हामी कुनै झार नागेछौँ जस्तो लाग्यो।
कस्तो छ
मैले त झार नागेँ, तैँले के नागिस् भन्।
मलाई
एउटा झार, एउटा गाइस थाहा छ होला, एउटा झार नागेपछि त्यस्तै हुन्छ। मतलब बाटो नै थाहा हुन्न कि हो कि।
म मेन बाटो सिकाउने मान्छे
मलाई कम्तीको भन्ने थाहा नै छैन। यसको उतापट्टिको छोक्रा हुनुपर्ने। के भयो, फुस्क्यो कि चुट्यो? चप्पल फुस्किछ अरे। ल बाबा यताबाट सिधै जाऊँ, उल्टो भइरहेछ। हामी पहिलो टाइम यो कम्तीको जङ्गलमा हर्दैछौँ तर।
दादा यस्तो टाइम पनि आउँछ आउँछ मलाई थाहा थिएन।
साँच्चै
बाटो सोध्नु अगुलाको यो जङ्गल हो।
कम्तीको हो नि यो। ल अब मैले बुझेँ चल। त्यहाँ हामी यही कम्तीको जङ्गलमा हर्यौँ, आफ्नै जङ्गलमा सानो छ तर हामीलाई लाग्छ कुनै झार नाग्यौँ के हो। हरेपछि पनि टेन्सन छैन किनकि मोबाइल छ, मोबाइलबाट कल गरेर भइहाल्छ। तर हर्यौँ भन्ने यही ठुलो कुरा हो। एउटा साइडको होइन जहाँ पुग्छौँ पुग्छौँ। के यो छ एउटा ऊ त्यहाँ पनि छ, ऊ त्यहाँ छ। हातले नटै बनिरहेको छु, किरा हुन्छ
हिरा चिरा
त्यो अरिङ्गाल भन्ने हुन्छ, अरिङ्गालले समात्छ फेरि।
मैं नहीं जानता।
अब हातले उठाउँदा केही हुन्न किनकि किराहरू हुन्न। तर अरे दिदीले फोन गर्नुभयो तर पिकनिक पार्कतिर आइज भन्नुभएको छ, तर हामीलाई थाहा छैन कि दिदी कहाँ छ भनेर। बस किनकि पिकनिक पार्क कहाँ छ भनेर हामीलाई थाहा छैन, त्यसैले हामी यस्तै टटोल्दै बटोल्दै गइरहेछौँ। र हामी यही साइड जान्छौँ किनकि मलाई लाग्छ यो रुख मैले कता कता देखेँ, तर रुख पनि त सेम हुन्छ नि। तर यो बाटो चाहिँ मैले चिने चिने जस्तो लाग्यो यार। यही बाटो हो पिकनिक पार्क, चल अगाडि जाउँ।
हामीलाई जस्तै हरियाला
यहीँ दाउरा गिरेछन्,
अबे
यहीँ आइस् न लिन त दाउरा, यिनी सुकेको हो नि क्या, नजिकै हो।
अबे यति टाढा म
यो बोरको रुख याद आयो मलाई, यहीँ अगाडि हो। यो बाटोबाट त याद आयो, हामी हो त्यहाँ अगाडिबाट गएको हो उता, हामी यता गएको रहेछौँ क्या नि नि
अगाडि बढो।
नि राजेश, हामी यता गएको रहेछौँ क्या, यता गएको रहेछौँ हामी यता जाने चक्करमा। ल अब जाम, सुइँ सुइँ पारेर ऊ त्यो च्याउ जस्तो छ तर होइन के हो। तर बाटोमा कसले राखिदिन्छ र च्याउ? ऊ त्यहाँ छ तर राखिदिन्छ नि त। पसिना पनि आइसक्यो, हामी आएको ढाई घन्टा भइगयो नि। ल 2.5 घन्टा भइसक्यो। यस्तै हो पारा हाम्रो, किन कि
एकछिन जति त हामी कहाँ कहाँ उता
उतै छ, हराइसक्यो थियौँ, हराइएको थियौँ के हराइसकेको थियौँ।
हराइसकेको थियौँ यार।
बहुत छन्, चल टिप टिप चल्ती जल्दी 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 छट्टा छट्टा टिप।
देखेँ तर यहाँ मैले देखेँ त्यही भएर उयो यहाँ छन्
खै म यत्रो ठुला ठुला टिप्न आएको नि त पढेँ, तर एउटा कुहिएछ जस्तो लाग्छ। छैन छैन, डह्रो छ यार। अरे यो कुहिएछ जस्तो लाग्यो। है त्यो फालम उ त्यहाँ हेर्न त पढेँ, धेरै छन् नि त पढेँ।
दुईटा भेटियो।
म चाहिँ ठुला ठुला टिप्छु नि त पढेँ, होइन म ठुला ठुला टिप्छु है नि त पढेँ।
म त आँखा ठुला झन् कुहिन्छन् रे भोट।
के हुन्न बनाइदिउँला झ्याप्पै नि त पढेँ।
तर मलाई ऊ त्यहाँ तल्लो रहेछ,
कहाँबाट कहाँ
तल त्यो खड्डोको तल ऊ हेर्न।
कहाँ? म त फेरि च्याउ लभर हो नि त पढेँ, म त गइदिन्छु नि त पढेँ। अरे जानेर गाई च्याउ जाउँ त्यहाँ छ पर। ल तर नजा, म च्याउ लभर यत्रो आएको यार। म आज आएको च्याउ लभर, ल भोलि भएपछि त गइदिन्छु ल।
भोलि आयो भने त गइदिन्छु ल।
भोलि अब के
दिदी अहिलेसम्म यहाँ त पुग्नु पर्ने नि त, यहाँसम्म पुग्नु पर्ने नि राजेश। तर दिदीहरू यहाँसम्म पुग्नु पर्ने, तर अहिलेसम्म पुग्नु भएर हुन्छ खोइ पनि। दिदीहरूको पनि ग्याङ आएको छ भन्ने सुनेको थिएँ नि त परे। हेर यस्ता भोल छ यहाँ, यस्ता हुन्छन्, यस्ता हुनमा के के हुन्छन् थाहा छ कि नै भुलमा।
के हुन्छ?
डुम्सी उम्सी के के हुन्छन् के के हुन्छन् मलाई पनि थाहा छैन त्यति। तर भिडियो बनाउनु चाहिँ हिँड्दै गरेको हामी
रात हालेछ क्या।
सेता मात्र भेटाउने मैको यसो छामेको
छे त्यो त कुहिया छ नि नि। छामेको होइन, हेर्नुपर्छ। ए
के हुनु, यस्तै भिडियो बनाउने हो है।
कुकुर मम्मी खै त तैँले खै
खै
सब त्यस्तै हालेछ नि गदारले।
हामी यस्तै भेटायौँ त।
काला यिनी नफाल्ने बेला मलाई भनेछ है।
ल ल
काला काला पनि मलाई दिए, राम्रो राम्रो
कता जानु लाग्छ?
आइज न। काला भेटिएपछि मलाई त्यति सब भिडियो सेताले गर्दा है। मम्मी पनि आउनु भएको छ त क्यारे रातमा। मम्मी कता काम को
अहिले चाहिँ हामी यता आइसकेको छौँ दिदीहरूलाई भेटेर। उता दिदीहरू छन्, यस्तै हो। तर च्याउ चाहिँ नि रङ छन् भनेर सुनेको थिएँ, किनकि च्याउ एक्लै हामी सेता एक्लै भेटेको छौँ। यहाँ राख्यौँ पानी भरिसकेको छ। अब यो भर्नेछु म, किनकि यसो प्लास्टिक ठुलो छ।
चलो।
मम्मीलाई बोलाएर नि भेट्नु
घरै गएपछि लगिस् न।
मम्मी गएर सबै ढोल
अँ सही कुरा। ल ल हामी अर्को साइडमा जान्छौँ, तिमीहरू आउँदै गर्नु। किन किन सँगै हिँड्ने हो र?
सँगैमा भेटिने भेटिने।
त्यही त।
फेरि जाने बेला भेटियोस् फेरि।
अब हेरौँ, सिधै घर भेट्छु क्या घर। ल ल हुन्छ।
वाह, यसरी भन्नुहुन्छ कि दाइ अम्बानी हुनुहुन्छ।
ए अहिले धनी भइसक्यो भने म्याच त्यो भनेछ। 10 बजे कति 7 त बज्यो होला नि।
4 बजी त हिँड्नुपर्छ
हो सही भन्यो। ए 4 बजे हिँडेपछि ठिक्क जुन च्याउ भन्छौ त्यही च्याउ भेटाउँछौ ल।
मान्छे।
यहाँ 5 बजे पुग्नु पर्यो।
4 बजे यहाँबाट हिँड्नु, यहाँ 5 बजे फेरि ब्याग स्याग
सबैभन्दा राम्रो च्याउ चाहिँ कालिया हो नि। यत्रो छ नि तर एउटा राम्रो छैन नभने यहाँ गेस नभन्दै
के भयो? खोइ कति भेटाइसकेर म
होइन। यस्तो एक्टिङ किन गर्छ यसलाई हेरेको।
कुकुर।
लाउनु
कालो च्याउ अरे अब
ल यसको काम छैन, लैजा। खै राजेश, यो
लाउनु यसको असर लाउनु।
यसको पनि निकाल्ने हो
निकाल्नु पर्यो त के अरे? कस्तो हो क्या चाहिए बेला इमर्जेन्सी बेलामा गोजी होइन।
के? ल्याउ मसँग ल।
ल त
ए यहाँबाट अब यहाँ फेरि बोका हाल्नु होला, मसँग हरियापछि नभन्नु होला।
कता यतातिर जानु।
दिदीलाई त्यो हरिजान्छ होला।
लाउनु हरिन्छ फेरि हाल्नु
ए बाबु बोकी च्याउ लैजा। ओइ बोकेको छु।
के
लाउनु
ल मेरो च्याउ फेरि यहाँ के
जा लिएन राजेश।
अबे
माथि अहिले म यस्तरी च्याउ फाल्ने हो, लास्टमा
हाल्नु न त।
ल बाबु अहिले नखानु।
नै कुहिएका भरे के। जाऊ जल्दी। टेन्सन तिमी त्यस्तै पनि टिप न।
बस जस्तो भिखारी छुइनँ म अब।
त्यही त भने अरे बिहान सब घुमे हुन्छन् क्या मान्छे। राम्रो राम्रो च्याउ ल्याउनु छ भने त छिट्टै आउनु पऱ्यो नि।
मेरो हाल्नु होला कि मोए मोए
त्यही त भने यो खतरा छ त नि च्याउ खोज्दा होला। अहिले च्याउको सिजन चलिरहेको छ, सबले हेर्छ। नेपालीबाट भन्छु म।
मैले नेपालीबाट थम्बनेल लेख्छु, इङ्ग्लिसबाट लेख्दिनँ। यहाँनिर कता हुनुपर्ने हो क्या एउटा च्याउ।
छैन।
ल
बे मच्छरले टोक्छ
चल त्यसो भए। हुनुहुन्छ गाइज, यता सुनगोरो गाइज, सुनगोरो यति ठुलो छ हेर्नु।
म
सुनगोरो यति किम्ती छ कि यति किम्ती छ, तर यसले टोक्छ गरे लखट्न। सुनगोरो गाइज, सुनगोरो नजिकै जाऊँ। लखटे पनि गाह्रो हो, त्यही कारण म यहीँबाट देखाइरहेको छु। यति ठुलो छ हेर्नुहोस्। चिया खोज्न आए केही न केही भेटिजान्छन् कि यत्रो ठुलो छ यो सुनगोरो। हामीले सुनगोरो भेटाएको थियौँ, त्यही नै रहेछ। त्यो डर, यति डर लाग्छ अब के भन्नु, त्यत्रोमा देखिन्छ। र यहाँ यत्रो ठुलो रुख छ, यत्रो जाइन्ट रुख, यत्रो जाइन्ट रुख। अनि अहिले त उता
यो जङ्गल मेरो हो।
अटोमा त्यो लिन जान लाग्छन् क्या च्याउ। अहिले च्याउ यस्तो सिजन चलिरहेछ नि, यी सबै च्याउ खोज्न जान्छन्, त्यसैले च्याउ लिन गएका छन्। अहिले त हामी यहाँ भेटाइसकेको छौँ च्याउ, तर यो च्याउ रहन्छ।
त्यसैले हामीले च्याउ भेटायौँ।
चल उता चल,
चलो न चलो आगे बढो। कहाँ आयौँ हामी? ओ यो बाटोमा
हुन्छ ल।
म यो बाटो आरामै
मजाले गाइज युट्युबमा भिडियो आउँछ, त्यसैले युट्युबमा गएर डारे भक्स, मिस्टर डारे भक्स DAREVOX भनेर सर्च गरेर हेर्नु होला। ल ओके। यहाँ यति धेरै छन्, तर धोका दिएछन् सबले। मलाई धोका मात्र दिन्छन् यार, झ्याल दिन्नन् यार। झ्याल पनि दिनुपर्ने नि, धोका मात्र दिन्छन्, काम छैन यिनीहरूको।
धोका त दिइहाल्छन्, धोका नदिएर
त्यसैले धोका नदेऊ मलाई, झ्याल देऊ झ्याल। छन् छन् त।
है रहेछ नि त। प्लास्टिक साटम तर म
इसको देखो सब, इसको देखो ये कौन है।
नभन्न भए यस्तो जा लाजौ मनो
समात न।
समातन होइन। अब लौ तिमी लैजाऊ आफ्ना
अझै छन्, आच्ना छन्।
आफ्नो छन्। भिडियो बनाइरहेको छ मलाई लाज लाग्छ।
तिमी यस्तै हरकत देखाउँछौ कि नै भन्।
मम्मीले खोजिहाल नि त के अरे तिमीहरूलाई त म लैजान्छु, म खाना पान्नु
खाना पनि पार्न
खानु पर्यो त। ल
दिदीहरूसँगै जाऊँ भन्ने कुरा हो, तर दिदीहरू अझ उता जाँदैछन्। हामी अगाडि गएर बाटोमा बस्छौँ नि। च्याउै भेट्दैन। ओ एउटा हेर त, यो च्याउ पहिलोपटक भेटाएँ मैले, तर यो च्याउ के नि कि सेम हो?
वाउ
सेम हो है, यस्तै हो।
कुन होइन?
मैले त्यो भने त त्यो ठुलो च्याउ हुन्छ त,
त्यो डोक्ले डोक्ले
त्यसको बच्चा हुने लाग्छ। अब खै के हो, डोक्ले हो कि फोक्ले?
डोक्ले हो मलाई लाग्यो। त्यो ललिपप होला भन्छ नि त्यही। सन्ध्याले पहिला भेटाउँथ्यो त्यो ललिपप
अरे ललिपप भन्दिनँ क्या त्यसलाई, छत्याउ भन्छन्।
होइन, ठुलो उ त्यो होला के छत्या
अँ त्यही हो, त्यही हो, यत्रो अन्डा जस्तो हुन्छ, त्यही त त्यही हो।
र मलाई ललिपप होला
अरे गधा, त्यो ललिपप पनि च्याउ हुन्छ र यार।
होइन, म त्यही भन्छु भोलि
तिमी अलिक पछि जन्मिनु पर्ने हो, अलिक पछि हुनुपर्ने हो, केही छैन।
मम्मी आएको
यहीँ यहीँ उठा।
यसले पनि
एउटा यति ठुलो कालो च्याउ भन्ने चाहिँ यही हो गाइस, यति ठुलो भेटेछ, यहीलाई भन्छ कालो च्याउ। अनि यो सानो एउटा भेटेछ। कालो च्याउ सबैभन्दा धेरै टिप्नुपर्छ गरे। कालो च्याउ मलाई लाग्छ कुहिँदा पनि कुहिने ठुलो छ, ठुलोमा पनि कुहिएको हुन्न। अचेल यति टोकिरहेको छ नि यार। म यहाँनिर छु है। अब त हामी नटिप्ने विचार गरेछौँ र अब बाटोमा निस्किन्छौँ। ल ओके छ नि त। के भन्न चाहन्छौ? कस्तो टोक्यो, के मच्छीले टोक्यो?
बहुत मच्छरले
तिम्रो भर्यो किन देखाइदिउ ल, तिम्रो भर्यो किन?
कहाँ आधा छ हेर्नु
तिमी भर्न सकेनौ, तिमीले च्यालेन्ज कम्प्लिट गर्न सकेनौ, तिमीले च्यालेन्जै कम्प्लिट गर्न सकेनौ। ल तिम्रो पनिसमेन्ट चाहिँ के हो अब?
पनिसमेन्ट सब च्याउँथे यो त पुरै फाइदा पनिसमेन्ट।
च्याउ चाहिँ यहीँ राखौँ। यति च्याउ आइसकेको छ हाम्रो चाहिँ, यति अनि यति यति आइसकेको चाहिँ पुरो च्याउ हो। र यो पुरै गरेर 2.5 किलो त होला नि, बढी होला नि, 3 किलो 3.5 किलो जति होला। र अब हामीलाई यति मच्छरले टोकेको छ, यति थाकेको छौँ, त्यसैले हामी अब घरतिर जाने विचार गरेको छौँ। दिदीहरू उता आउनुहुन्छ कि उता आउनुहुन्छ थाहा छैनौँ। र गाइज अहिले चाहिँ अब हामी घर जाँदैछौँ, च्याउ यति छौँ, यस्तै च्याउमा घर जाँदैछौँ। र घर गएर धुनेछौँ। धुने यति झ्याउ हुन्छ नि च्याउ, के भनिदिउँ। तर
यार गाइस, त्यो च्याउलाई सफा गर्न पखाल्नुपर्छ, फेरि भाँचेर पखाल्ने, यति झ्याउ लाग्छ। अब
पुरो त्यसको च्याउको फोहोर फाल्न नै यति गाह्रो हुन्छ नि, के भन्ने। तर च्याउ टिप्न चाहिँ मजा आउँछ, मजा आयो भने मच्छरले त टोक्छन्।
च्याउ खान पनि मजा आउँछ, तर पखाल्न यति गाह्रो हुन्छ।
त्यही त भनेर पखाल्न यति गाह्रो हुन्छ, के भन्ने। हामी हौ वहीँ परबाट आएको, यत्रो हिँड्नु छ, वहीँसम्म हिँड्नु छ। 3 या टिकिस कुदे कुदे कुदे। यो धेरै कमजोर विद्यार्थी हो के।
अबे मुला मलाई कमजोर सम्झिन्छ, अम्बानीलाई खरिद्छ।
हजुर नाला जाने त होला, खै दिदीहरू?
यतै आउला,
ए हुन्छ,
यतै कतै हुन्छ।
यता त खै हुन्न नि के हो, नाला नाला छेउछेउमा हुन्छ नि।
हिँड्दा हिँड्दा खाइएमा त घर जानु।
ल दिदीहरू चाहिँ उता गयो, अब हामी चाहिँ उता जाने, घर जाने। ल के छ नि त, घर गइदिउँ अब। ल गाह्रो भयो, यति च्याउ लगेर नै घर जाँदैछौँ।
अब जति भेटिन्छ नि त्यति।